एकअर्काका दुश्मन हौँ हामीहरू।
दुश्मन हौ, हिन्दू क्रिस्चियन दुश्मन हौ, हिन्दू क्रिस्चियन दुश्मन हौ। हामी हिन्दू हौ, हामी हिन्दू हौ, क्रिस्चियन हाम्रो दुश्मन हो।
जय श्री राम।
मोरङको जहदा गाउँपालिका वडा नम्बर 4 स्थित सिसबनी जहदा गाउँपालिकामा शनिबार करिब 5 बजे एक अपरिचित समूहले 25 जनाको टोली बनाई दलित र जनजाति समुदायका सदस्यहरूलाई लक्षित गर्दै हिन्दू धर्म मान्ने परिवारहरूलाई लोभ प्रलोभन देखाएर जबरजस्ती धर्म परिवर्तन गराउने प्रयास गरेकोमा आरोप लागेको छ। स्थानीय बासिन्दाले उक्त गतिविधिलाई थाहा पाएपछि ती समुदायका सदस्यहरूलाई प्रतिरोध गरे, जसको क्रममा ती व्यक्तिहरूले उल्टो व्यवहार गर्दै आपत्तिजनक शब्द प्रयोग गरेर गालीगलोच गरेका छन्। घटनाको जानकारी पाएपछि विश्व हिन्दू परिषद जहदा गाउँपालिकाका कार्यसमितिहरूले स्थलगत अध्ययन गर्ने प्रयास गरेका थिए। स्थानीयहरूले घटनाको गम्भीरता देखेर प्रहरी चौकीमा खबर गरेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। धर्म प्रचारमा संलग्न समूहले अनन्त स्थानीयहरूसँग माफी मागे।
सुन्नु न सर,
उहाँ बच्चालाई भित्र जम्मा लगाइदिनु होइन, एकछिन जिम्मा लाउनु न, भित्र दिनु न।
हल्ला कोही नगरिदिनु ल एकछिन।
हामी एउटा
एकैछिन बच्चालाई नराख्नु न,
सुन्नु न, हामी एउटा चाहिँ प्रस्ताव तपाईँहरूसँग राखेर हामी माफ माग्छौँ, भयो नि त, हामी क्षमा याचना भन्छौँ।
बच्चालाई प्लिज। ठिकै छ। ल हजुर पनि आउनु न, हजुर पनि ल एउटा
म यो हाम्रो सम्पूर्ण टिमबाट, म यो हाम्रो टिमैबाट म बोल्दैछु। सर्वप्रथम त यहाँहरू सबैलाई नमस्कार होइन, सादर ढोक प्रणाम।
जय श्री राम।
म एउटा कुरा भन्छु कि के भन्छु भने, हाम्रो त्यहाँ एकजना विश्वासी जो हुनुहुन्छ, त्यहाँनिर हामी गएर हामी त्यहाँ सङ्गति गर्छौँ, भोजन कोरस गाउँछौँ होइन, बाइबल पढ्छौँ। त्यसमा हजुरहरूले हामीलाई रोकटोक बाधा गर्न पाउनुहुन्न। अब हजुरहरूका घरमा हामी जाँदा प्रचारको विषय होइन, बाइबल प्रचार जाँदैनौँ।
होइन सुन्नु न, आज के गर्नु आज के गर्नु हो त्यो गल्तीको क्षमा माग्नु न।
अरू कुनै कुरा
ठिकै छ।
के गर्छु त्यो गर्नु
नबोल्नुहोस्, अरू कुनै कुरा हुँदैन यहाँ।
गल्ती गर्नु।
यहाँ सुन्नुहोस् ल, तपाईँहरूले यति कुरा मात्र भन्नुहोस्।
तपाईँको कारणले तपाईँले भन्नुहुन्छ हामीले गल्ती गऱ्यौँ, गल्ती भयो, हामी आएनौँ।
यहाँ सुन्नु मेरो कुरा एकैछिन ल, एकैछिन म भनिदिन्छु।
आज के गर्नुभयो सुन्नु न, वास्तविक आज के गर्नुभयो त्यो गल्तीको क्षमा यो गर्नु न।
यहाँ सुन्नुहोस् एकछिन दाजु, तपाईँहरू यति मात्र के भनिदिनुहोस् भने हामी यो ठाउँमा आयौँ, हाम्रो चिनजानको थियो, हामी त्यहाँ गयौँ, तर हामीले अरू अरूको घरमा पनि गएर बोलाएर क्रिस्चियन भन्ने धर्म भन्नेको पाठ सिकायौँ। यो गल्ती हामीले गऱ्यौँ, आइन्दा हामीसँग यो गल्ती हुँदैन, हामी सबैसँग क्षमा याचना माग्दछौँ। यति मात्र भन्नु, अरू केही नभन्नु।
ओके हो त, त्यो कुरा ओके।
जय श्री राम, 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 जय श्री राम,
तपाईँले।
एकछिन है, कोही हल्ला नगरिदिनु।
जय श्री राम।
उहाँहरूले बोलेको आवाज यहाँ भिडियोमा आउनु पर्यो, कोही नबोलिदिनु।
कसैले नबोल्नु,
ल सुन्नु, म यही विषयमा बोल्दैछु ल। हामी सुन्नु ल, मेरो कुरा सुन्नुहुन्छ नि?
बोलिसक्यो त, उहाँले बोल्नुभयो, त्यो आफूले स्वीकार गऱ्यौँ, त्यसपछि आफूले भइगयो।
ल
तपाईँहरू भिडियो गर्नुहोस् ल। जुन ठाउँमा दानालाल मुखिया भन्ने व्यक्तिको घरमा हामी आएका थियौँ होइन, हामी तपाईँहरूको घरमा आयौँ, ठिक छ। अबदेखि हामी तपाईँकोमा आउँदैनौँ, गल्ती गर्दैनौँ है, ठिक छ नि?
गल्ती भयो,
गल्ती गऱ्यौँ,
केही गरी त्यो दानालाल मुखियाको घरमा कोही पिन्जार भयो भने
तपाईँहरूकोमा जानु हाम्रो गल्ती भयो,
तपाईँहरूको नजरमा गल्ती भयो, त्यो गल्ती नै भयो, त्यो गल्ती भयो,
बोल्नु त दिन्न हो। जुन दिनमा त्यो घरमा भयो भने हामी आउँछौँ है तिनीहरूलाई हेर्न है।
होइन, सङ्गति पनि गर्छौँ,
ल गल्ती भयो, हामी आउँदैनौँ अबदेखि, ल ठिक छ।
सङ्गति पनि हुनसक्छ,
एउटा विश्वासी
अब
गल्ती भयो, हामी क्षमा माग्छौँ भन्नु।
विश्वासी क्षमा
तर एउटा कुरा सुन्नु भाइ,
सबैजना हात जोड्नुहोस्, सबैजना हात जोड्नुहोस्।
क्षमा।
हात मिलाउने होइन, क्रिस्चियन हिन्दू हात मिलाउँदैन।